सभापतिज्यू, आमन्त्रित विशिष्ट शिष्ट अतिथिजीहरू र अरू के अरे हाम्रा प्रमुख मित्रहरू, साथीहरू र मेरा समीक्षक मित्रहरू र अन्य उपस्थित साहित्य प्रेमी, साहित्यकर्मी, साहित्य अनुरागी, शुभेच्छु, परिवारजन र उपस्थित भद्रजन। अब मैले दाजुभाइ तथा दिदीबहिनी भन्ने कुरा चाहिँ अब दाजुभाइ पनि कोही छैन, दिदीबहिनी पनि कोही छैन, अब मेरा भाइ बहिनी भन्नु पऱ्यो। त्यस कारणले अब सम्बोधनै बिग्रिहाल्यो। त्यसकारण अब यी सबै कुराहरू मैले समूचमा रूपमा एक एकजनालाई मैले चाहिँ छोड्न सकेँ, त्यसको लागि चाहिँ सम्बोधनमा मैले चाहिँ सबै रूपमा गरेँ। अब हुन त एउटा सभामा एउटा सभापतिज्यू भनेर सभाको नायकलाई मात्रै गरे पनि पुग्ने हो, तर यहाँ चलन चाहिँ के छ भने यहाँ त के अरे आसन ग्रहण यी सबै परम्परा छन्। अब यो कुन प्रमुख, कुन प्रमुख, कुन आमन्त्रित, कसले कोषमा बस्ने, कसले माथि बस्ने, सबै कुराहरू यो पछि हाम्रो पाला होइन, पछि चले हो। पहिले पहिले त के थियो, एउटा सभापतिज्यू हुन्थ्यो, जस्तो त्यत्रो संसदमा एउटा सभामुख हुन्छ, उपसभामुख हुन्छ, अरू कोही हुन्छ, सबै प्रमुख हुन्छ। त्यस कारणले मैले यो परम्परा कायम गरौँ भनेर धेरै कोसिस गरेँ, तर चाहिँ चलिराखेको छ। त्यो पनि ठिकै छ, सबैले एकछिन भए पनि सबैले सम्मान गर्नु कुनै नराम्रो कुरा पनि होइन। त्यसकारण आज मेरो कृति र यो मेरो जन्मशोकमा मान्छेले केक काटेर चाहिँ यो कहिले गर्ने कहिले गर्ने भनेर मलाई चाहिँ यो कृति प्रकाशकहरूले सोधिरहँदाखेरि मैले बडो तिथि दिन सकेको थिइनँ। मैले मान्छेले केक काट्छन्, के के गर्छन्, त्यो त जन्मदिनमै गरौँ। म 88 वर्षमा आउँछु, मैले दिन गर्दाखेरि कति 32,000 कति लेखेको छु। अब त्यो दिन चाहिँ मेरो त्यही दिन पुग्छ, त्यस कारण त्यसै दिन गरौँ भनेर मैले चाहिँ यो दिएको तिथि हो। र सौभाग्यले आज मलाई बडो खुसीभित्र के छ भने खुसी, आजकै दिन आज तिथि पनि मिलेको छ, मेरो चाहिँ के अरे गति पनि मिलेको छ, सबै अरू नक्षत्र मिलेको छ। यो बडो मेरो लागि चाहिँ सौभाग्यको दिन भएको छ मेरो उसमा चाहिँ मात्राको दृष्टिकोणले, ज्योतिषको दृष्टिकोणले। त्यस कारणले त्यो दृष्टिकोणले म अत्यन्त खुसी छु। र आज मलाई यो यतिका जनाको चाहिँ शुभकामनाले मैले एउटा औषधि जस्तो मैले प्राप्त गरेको छु। र डाक्टरले तुम्हें कुछ नहीं है, त्यो ठिक हो गयो भनेर भन्दाखेरि रोगी त्यसै निको भए जस्तो आज यतिका जनाको शुभेच्छाले म अलिकता फुर्तिलो, अलिकता म निरोगी हुन्छु कि भन्ने मलाई त्यो विश्वास बढेको छ। तपाईँहरूले वेदमा पढ्नु भएको छ नि, भद्रम कर्णे विशृणुयाम देवा भद्रम पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूर्व्यशेम देवहितं यदायु। त्यो हे भगवान्, मैले राम्रा कुराहरू सुन्न पाऊँ, राम्रा कुरा चाहिँ देख्न पाऊँ, राम्रा कुरा चाहिँ कानले सुन्न पाऊँ, या आँखाले पनि राम्रै राम्रो यस किसिमको चाहिँ मैले आज मेरो आयु पनि देवताहरूको जस्तै होस् भनेर चाहिँ सूर्य भगवान्सँग प्रार्थना गरेको चाहिँ हो। त्यस कारणले अब यो सौभाग्य पनि मैले चाहिँ आज धेरै साथीहरूले दिनुभएको छ मलाई। यति आशिषहरूको चाहिँ भार मैले बोकेको छु। यो सम्पूर्ण आशिषहरू, यो शुभकामनाहरू आज यो सन्दर्भमा जो सबै बोलेका कुराहरूले यसलाई मैले एउटा ठुलो प्रेरणा दिएको छ। तर यो मैले प्रेरणाले मलाई कति गति प्रदान गर्छ, मेरो उमेरले कति साथ दिन्छ, यो सबैभन्दा ठुलो कुरा उमेरै हुने रहेछ। अब कति साथ दिन्छ म भन्न सक्दैन, तर मलाई एउटा बडो जिम्मेदारी म चाहिँ भएको छ। यो प्रशंसा कसैले कसैको गर्नुको कुरा र कोही जिम्मेदार मान्छेको विरोध गर्नुको कुरा पनि के त भन्दाखेरि अरूको विरोध गर्ने मलाई कहिले कहिले कस्तो लाग्छ भने मेरा दाजुलाई भाइलाई किन गाली नगर्ने, मलाई कसैले आडो लगा मलाई किन गर्ने भन्दाखेरि मबाट धेरै अपेक्षा गरेको छ, मलाई सुध्रिएको हेर्न चाहन्छन्। त्यस कारणले मबाट अपेक्षा गराउनले मलाई गाली गर्छन्। त्यो गाली होइन, त्यो चाहिँ आशीर्वाद हो, त्यो केही गराउनु पछि चाहेको कुरा हो भन्ने चाहिँ मैले बुझ्थेँ। र यसरी चाहिँ मैले मलाई गाली गर्ने मान्छेलाई पनि मैले चाहिँ सम्मान गर्थेँ। किन भन्दाखेरि मैले यो पदबाट मैले त्यसलाई बदलाको दृष्टिकोणले हेरेँ भने त्यसको सत्यानाशै हुन्छ। त्यस कारणले मैले पख तँलाई मलाई यति भइरहेछ, पछि म यो पदबाट खाली भयो भने पख भन्थेँ, रिस जाति उठेको बेला। तर त्यतिखेर मैले यसलाई बदला लिनुपर्छ, कोही चाहिँ सिडिओलाई अथवा कसलाई लगाएर यो सब यसलाई यसको सत्यानाश गर्ने कहिले पनि मलाई त्यो चाहिँ सोचेन। र त्यसो भए मैले काम गर्दाखेरि पनि यो मलाई चाहिँ भोट दिने मान्छे त्यो दृष्टिकोणले मैले कहिले पनि गरिनँ। किन भन्दाखेरि उसको पनि त म चाहिँ प्रतिनिधि हो, उसको प्रतिनिधि खै त आज म यो जिल्लाको नाताले मैले उसको पनि काम गर्नुपर्छ भन्दा धेरैजना मलाई मेरो आफ्ना मान्छेहरूले के भनेर रिस गरे भनेपछि जम्मै के अरे काम नगर्नेहरूलाई यसले सबै जागिर दिन्छ, यता गर्छ उता गर्छ, हाम्रो केही गर्दैन, केही साथीहरूले रिस पनि गरे। र यसरी मैले आफ्नो चेतनाको आदेशमा मैले आफ्नो राजनीतिलाई सञ्चालन गरेँ। अब मेरो बारेमा यहाँ साथीहरूले यति भन्नुभएको छ कि मैले कल्पना गरे भन्दा पनि मैले चाहिँ गरेको छैन। मेरो अतीतको पर्दा आज मेरो चाहिँ नाति सानो वर्तमानले, अतीतलाई वर्तमानले उद्घाटन गरिदिएको छ, मलाई पर्दाको अगाडि ल्याएर उभ्याइदिएको छ। म अहिले सम्पूर्ण रूपमा चाहिँ आज कुनै म रहस्यमय छैन। एकराज चाहिँ रहस्यमय यो के हो, यो कुन के मान्छे हो के भन्ने कुरा मलाई अस्पष्ट रूपमा मैले पनि आफूले कहिलेकाहीँ एक्लै बस्दाखेरि मलाई यस्तो किन मैले लेखेको छु, म किन चाहिँ के अस्पष्ट छु, म किन रहस्यभित्र लुकेको छु भन्दाखेरि मैले पनि आफ्नो अलग चाहिँ आलोचना गरेको छु। मेरो हरेक साथीहरूको आलोचना मैले छुट्टा छुट्टी पनि गरेको पछि नोट पनि छ। र यसरी त्यो म चाहिँ यो बेलामा भोलि आएर मेरो शेषपछि म नभएको कुराले मलाई प्रशंसा गर्ला, त्योभन्दा म आफै जे छु जस्तो छु त्यसलाई मैले प्रस्तुत गर्ने मैले कर्तव्य सम्झेर चाहिँ यसलाई गरेको हुँ। जहाँसम्म कृतिको कुरा छ, यो कृतिलाई अब हामी त्यो जमानाका मान्छे जहाँ चाहिँ सुन्ने सुनाउने, अब श्रुतिलाई आदर्श मान्ने मान्छे सुन्ने सुनाउने, त्यत्रो वेद तपाईँहरूलाई थाहा छ, त्यत्रो वेद लेखेको होइन। अपौरुषीय भन्छौँ नि, अपौरुषीय भनेको कुनै मान्छेले लेखा होइन, त्यो त एकले अर्कालाई सुनाउँदै सुनाउँदै आएर वेदको विकास भएको। त्यो एउटा उयो जमाना सुन्थ्यौँ हामीले कि काठमाडौँमा बहसमा पण्डितहरू के यो वेदको रचना चाहिँ के अरे ऋषिहरूको फलानु ऋषि के अरे यो विश्वामित्र वशिष्ठ यसका भनेर यो लेखा के हो त भन्दाखेरि भारतीय विद्वानहरूको नेपालमा सभा भएको थियो अरे। र त्यहाँ हाम्रा पण्डितहरूले के भने यो तिनीहरू मन्त्रद्रष्टा हो, तिनीहरूले चाहिँ सुनेको हो, त्यो द्रष्टा भनेको देख्नु सुन्नु सुनेको हो, उसले लेखेको होइन भनेर चाहिँ यसरी वेदलाई पनि श्रुति परम्पराबाट सुनेको आधारमा, स्मृति भनेको सम्झिनेको आधारमा। त्यस्तै आज मैले एउटा चाहिँ मेरो मस्तिष्कको चाहिँ सानो चाहिँ यो के भन्छ नि आजकल मेमोरी कार्ड, यहाँ चाहिँ मस्तिष्कको मलाई आफ्नो जीवनलाई कहिले कहिले यो के भन्छ भने यो मोबाइलसित तुलना गर्छ, मोबाइलको जीवन यो मेमोरी कार्डमा कति हटायो होला र तिनलाई बेला चाहिँ चेतनाका औँठाले कति थिच्न सक्यो र के के निकाल्यो होला, त्यो मलाई मैले यति सबै मैले सम्झेँ भन्न सकिँदैन। यो पछि आएर यो सम्झेर चाहिँ यसरी लेख्दाखेरि मैले सबै चाहिँ लेखेँ भन्ने कुरा लागेन। र अर्को कुरा मलाई लेख्दा लेख्दै पनि के हुन्छ भन्दाखेरि यो नयाँ पिँढीले यी सबै बेला कुरा पुरानो समाजको, पुरानो परिवारको, त्यो पुरानो परिवेशको चाहिँ बयान गर्दाखेरि यही यस्तो पनि हुन्छ। आज मेरा 8वटा छोराछोरी चाहिँ फलानु साथीका 4-5वटा छोरा चाहिँ भन्दाखेरि या आजकल फेरि अब दुईवटा छोरा, अब त एउटा छोरा, त्यो पनि नहुने जमानामा अब आइरहेका बेलामा त्यो त बुझ्नै सक्दैन। अब हाम्रो भाषा अहिले बुझिँदैन, हाम्रा कुराहरू चाहिँ यहाँ भन्छ अलिक पर गएर नयाँ केटाहरू बस्न खोज्छन्। त त्यो बेलामा मैले यो पुराना कुराहरू यो कसको लागि लेखेको छु भनेर पनि मलाई सङ्कोच चाहिँ लाग्थ्यो, के गरौँ के गरौँ जस्तो लाग्थ्यो। त मलाई बाहिर ल्याउन चाहने चाहिँ धेरै साथीहरूले प्रयास गरे, तपाईँको कृति आउनै पर्छ। अब मैले के के कृति गर्दा गर्दै मलाई बार बार प्रेरणा दियो। त अब कोसिस गर्ने हाम्रो प्रतापजी हो, उही घरै पुगेर देउखुरीमा पुगेर तपाईँको कृति आउनै पर्छ बाजे, तपाईँले लेख्नै पर्छ भनेपछि मलाई यो बाबा सबैले चाहन्छन्, म किन चाहिँ चुप्प लाग्नु त भन्दाखेरि मैले चाहिँ त हाम्रो जमाना नै त्यस्तै थियो कि लेख्नेमा हामीले चाहिँ लेखेर कृति प्रकाशन गरेर सम्मान प्राप्त गर्ने जमाना नै थिएन। हामी त्यो जुगका मान्छे हो नि त। हामी चाहिँ यो 22औं सदीका मान्छे, 21औं सदीका मान्छे होइनौँ हामी त त्यो 19औं 20औं सदीका मान्छे। त त्यस कारणले जस्तो पहिले त के थियो भने शालिग्रामजी, वामदेवजी कैयौँ विद्वानहरू थिए, त्यो कुनै औपचारिक शिक्षा लिएका कैयौँ विद्वान, कसैले पनि कुनै कृति प्रकाशन गरेको देखिएन। शालिग्रामजी त्यत्रो विद्वान कृति विषयमा आचार्य गरेका मान्छे, त उहाँले एक दुई चारवटा चाहिँ कहीँ कहीँ के के लेखेका हामीलाई चाहिँ सुनाउनुहुन्थ्यो उहाँका परिवारजनहरूले, इष्टमित्रहरूले, तर उसलाई कृतिको रूपमा उहाँले पनि आउनु भएन। उहाँका भाइ चाहिँ टेकनाथजीले पछि चाहिँ पुनर्विवाह लेख्नु, उहाँले पनि धेरै वर्षसम्म त्यो पुनर्विवाहलाई चाहिँ लुकाएर राख्नु, मलाई सुनाउनु थियो, लेखा कहाँ सुनाउनु, हाम्रो त श्रुति परम्परा सुनि सुनाउने त्यसैमा आनन्द हुने होइन। त त्यस्तो युगमा हाम्रो चाहिँ प्रेरणा नै यो कृतिहरू प्रकाशनको त्यो प्रेरित गर्ने चाहिँ जमाना नै थिएन। त्यस कारणले हामीले चाहिँ कृति प्रकाशनमा हामी त्यति उन्मुख भएनौँ, त्यो पनि एउटा कारण हो। र एउटा अहिले भर्खर मित्रहरूले पनि कृतिले उल्लेख गर्नुभएको थियो। त मैले चाहिँ सुरुदेखि नै एउटा पपा हाई स्कुलको त्यो वार्षिकोत्सवमा गणेश कुमारले लेखेका कविता पढेर, मैले कविता अर्काले लेखेका कविता पढेर पनि मलाई प्रेरणा जाग्यो। अब हामी पनि त्यस्तै लेख्ने चाहिँ प्रेरणा जाग्यो। हामी दुइटैले, नाराजीले मैले दुइटैले त्यो गणेश कुमारजीले लेखा पढ्यौँ। त्यसपछि चाहिँ हाम्रो चाहिँ लेखनमा चाहिँ हाम्रो प्रेरणा बढेको। त यसरी पढे पनि हरेक किसिमका छुटपुट लेख्दै गरे पनि यो कृतिको लागि हामी चाहिँ आकर्षित भएनौँ। र मैले फेरि के त भन्दाखेरि म चाहिँ राजनीतितिर मेरो सामाजिक जीवनमा मैले धेरै वर्ष बिताएँ पनि मैले चाहिँ के अरे 36 सालदेखि म चाहिँ गायब भएको राजनीतिमा मेरो अविरल 25 वर्षसम्म 30 वर्षसम्म म चाहिँ आफ्नो राजनीतिक उडानले म चाहिँ सामाजिक कामकाजमा मेरा समाजका सामाजिक कार्यकर्ता साथीहरूको चाहिँ मेरो काममा मेरो शारीरिक उपस्थिति हुन सकेन। मेरो कहिलेकाहीँ आएको बेलामा सहयोग केही कुरा छुट्टै थियो, मेरो शारीरिक उपस्थिति भएन। तर त्यो अगाडि चाहिँ म कुनै चाहिँ सबै ठाउँमा चाहिँ अगाडिलाई नै लागेँ भनेर कहीँ अगाडि लागेँ, कहीँ पछाडि लागेँ। र सबैभन्दा ठुलो के भने यो किताबमा पनि मैले यी सबै कुराहरू यथार्थमा यो पनि मैले गरेँ, ऊ पनि मैले गरेँ, यो सबै बडो गाह्रो कुरा छ। मैले कयौँ त्यसपछि चाहिँ मान्छेहरूलाई यो चाहिँ यो स्कुल फलानाले बनाउनु हो, यो बाटो फलानाले बनाउनु हो, यो सबै फलानाले मात्रै चाहिँ रामायण चाहिँ के अरे त्यो राम मात्रैको रामायण बन्दैन, रावण पनि चाहिन्छ, त्यहाँ सुग्रीव पनि चाहिन्छ, धोबी पनि चाहिन्छ, होइन? त त्यस कारणले हनुमानको मात्रै साहित्य होइन। त्यस कारणले जहाँ पनि एउटा समाज जमात हुँदैन, हामीले गरेका काम कुराहरूलाई मैले गरेँ भनेर मैले चाहिँ प्रशंसा गर्न चाहिँ मलाई गाह्रो लाग्यो। त्यस कारणले यो चाहिँ मैले धेरै गफ लगाउनुमा बहुत डराएँ, कहीँ प्रशंसा हुन्छ कि लेख्दा लेख्दै आत्मप्रशंसा हुन्छ कि भन्ने चाहिँ डराएर पनि मैले त्यो किताबलाई मोटो गराउने कोसिस चाहिँ गरेर र मैले चाहिँ यसलाई मोटो गराउन सकिन्थ्यो। जस्तो सङ्गठनभित्रका तमाम साथीहरूको चाहिँ त्यो व्यवहार वृत्तान्त दिएर राष्ट्रिय पञ्चायतका तमाम साथीहरूको व्यवहार संक्षेपमा गरेको छु, हरेकका क्षेत्रहरू गरेको छु। र त्यसपछि चाहिँ त्यो रुदालीसँग रूपचन्द्र विष्टसँग पनि सङ्गत भयो। उसले चाहिँ तपाईँहरूलाई थाहा छ, रूपचन्द्र विष्टले राजाले साझा चाहिँ शीतल निवासमा पार्टी दिएको बेला साझा चाहिँ राजाको सचिवलाई चाहिँ भाते भनेर गाली गरेको छ। भाते हो, शमशीर हातमा ल्याएको छ, सबैले रक्सी खाने रक्सिरहेको छ। त्यहाँबाट त्यहाँ चाहिँ आएर उसले चाहिँ के अरे उसलाई राजाको सचिवलाई भन्यो, चिने चिने जस्तो लाग्छ भन्दा म प्रमुख सचिव भनेर भन्यो। ए त भाते प्रमुख सचिव, ए त त नेसनल स्टेडियमको घाँटी भइरस् भनेर त्यहाँ भन्यो। अब एकदम सोचै राजाको प्रमुख सचिवलाई भाते भयो, उसलाई पनि रिस उठ्यो, उसले पनि त म गरेर त्यहाँ त मान्छे जुटिहाले। राजा रानी पनि त्यही बाटोबाट शान्त होस् भनेर होला, केही नभनेर बोलेर अगाडि बढ्यो। त त्यस्तो रूपचन्द्रले राष्ट्रिय पञ्चायतको हरेक चिज चाहिँ सानो सानो कविता भनेर बाँकी कुराहरू भनेर चाहिँ छोड्थ्यो। अब त्यसले गर्दाखेरि हामीले पनि राष्ट्रिय पञ्चायतलाई किनभने कवितामा जे भन्न सकिन्छ त्यो चाहिँ अलिकति मुखले भन्दाखेरि त्यही नै हुन्छ। मान्छेले जसो पनि बुझ्दैनन्, त्यो के अरे गुप्तचरले बुझ्दैनन्, प्रशासकले बुझ्दैनन्। त्यस कारण त्यो भाषा प्रयोग गर्नुपर्छ भन्ने चेतना मैले त्यतिखेर प्राप्त गरेको हो। र मैले चाहिँ त्यहाँ पनि कविता ल्याएर सुने, तपाईँहरूलाई थाहा छ, त्यहाँ पनि मेरो कविताको चाहिँ बडो चाहिँ अवरोध त मैले खप्नु परेन, त्यो मेरो पल्ला केले त्यो भाग्यले भनौँ कविताले नै त्यो त्यहाँ चाहिँ मैले चाहिँ त्यो भ्रष्टाचारको स्रोत के हो तल, यो कुवा चाहिँ तल तल छ अथवा माथि माथि हिम श्रृङ्खलाहरूबाट झर्नुपर्छ, यसको टुङ्गो पञ्चभेलाले पञ्चभेलामा मैले बोलेको कविता होइन। अब त भ्रष्टाचार यो त सदाचार भइसक्यो, यसको स्रोत कहाँ छ? त्यहाँ चाहिँ त्यसरी चाहिँ मैले लेखेँ। म वारिसु भनेर मैले त्यहाँ लेख्दाखेरि त्यो लास्टमा भोबो भोबो गाडी छोड छन् अगाडि त डरे गोड निर्दोष बिचरा हामीलाई मासु पेट्ने ड्राइभर भाइ भनेर, ड्राइभर भाइ किन गाडी छोड भनेपछि त मलाई त राजाको चाहिँ के प्रमुख सचिवको भाइले चाहिँ त्यो चाहिँ कहिले काहीँ मौसम पनि आउने गर्थ्यो, कुमार शमशेर घर पनि आएको थियो। उसले आएर तपाईँको कविताको के अर्थ लागेको छ सुन्नु बुझ्नु हो, यो त राजालाई भने हो, राजाको चाहिँ कमान छोड भन्यो भनेर भने हो भनेर भने ओ खै जेसुकै अर्थ लगाउनु, मैले त प्रधानमन्त्रीलाई भने हो मैले भनेर त्यसरी चाहिँ त्यो पञ्चभेलामा टाइम थिएन, पञ्चभेलामा मात्रै चाहिँ 3 मिनट थियो, 3 मिनटमा के बोल्ने सम्बोधनै गर्न सकिन्छ, त्यहाँ पनि यो त उपाय कवितै भन्नुपर्छ भन्ने भयो। त यसरी चाहिँ कवितालाई एउटा भन्न चाहिँ जति कवितामा संक्षेपमा अलिकति लुक्न पनि पर्छ, जस्तो तपाईँहरूले भन्नुभयो विनोदको नाममा, त्यो बेलामा चाहिँ केही केही कतैबाट केही भयो भने विनोदको नामबाट को को भन्ने पनि मलाई सोझै आँखामा नपऱ्यो भने। र हामीले लेख्दाखेरि धेरै बिम्बहरूको पनि प्रयोग गरेका हुन्छौँ, किन भन्दाखेरि जस्तो सुकै अर्थ लागोस् भन्ने किसिमकोले आफू बस्ने ठाउँ पनि खोज्दै गर्ने भाग्य। त्यसैले हाम्रा कविताहरू कहीँ चाहिँ दुर्बोध्य, कहीँ सुबोध्य, कहीँ त्यस्तै हुन्छन्। त्यस्तो गरेर यसरी हामीले अभ्यास चाहिँ हामी यस्तो अप्ठ्यारो बेलाका चाहिँ हामी चाहिँ सर्जक हौँ।
त्यस कारणले हामीले चाहिँ अहिलेको समयले उपेक्षा गरेर जस्तो हुँदैन र मेरा पुराना कविताहरू पनि छन्। अब यो मलाई स्वाभाविक लाग्दैन भने मैले प्रकाशन गर्न म त्यति उत्साहित भएको होइन। अब चाहिँ के त भन्दा मैले त समयको प्रतिनिधित्व गरेको कुनै कविता होइन। अब त्यहाँ म पञ्चायतमा हुँदाखेरि कहीँ राजाको प्रशंसा पनि छ, कहीँ पञ्चायतको पनि प्रशंसा होला। त त्यसरी चाहिँ अब यो समयलाई यो कविता भनेको कुनै लेख भनेको एउटा समयको प्रतिनिधित्व हो, इतिहास हो। यो म आफ्नो मात्रै इतिहास होइन कि समयको इतिहास हो। यो मेरो अतीत मेरो मात्रै होइन, यो हाम्रो अतीत हो। हाम्रो अतीत किन भयो भन्दाखेरि यस्तो परिवेश, यस्तो अवस्था हरेक घर घरको, हरेक परिवारको कहानी हो यो, होइन? त्यस कारणले यो मैले सबैले चाहिँ यो मैले हाम्रो अतीत भनिदिएको भए पनि तर मेरो भने त त्यस कारणले के त भन्दाखेरि मैले चाहिँ यो यसलाई चाहिँ सबैको परोस् भन्ने मेरो भित्री आकाङ्क्षा हो। र यसलाई मलाई जुन आज किसिमको जुन प्रेरणा दिएको छ, मलाई त सबभन्दा चाहिँ के त खुसी त के थाहा, म त यो आलोचकहरूसँग डराउने मान्छे, आज अमर गिरीले पनि आलोचना समालोचना गरिदिनु हो, म खुसी छु। र हाम्रो चाहिँ रमेशजीको कयौँ लेखहरू युगबोधमा पढ्थेँ, उहाँले पनि समीक्षाको चाहिँ भाग गरिदिनु हो, मलाई बडो खुसी लागेको छ। र यो चाहिँ यो खुसी र यो चाहिँ के त भन्दाखेरि सबै कुरा मलाई चाहिँ उत्साहित गर्नुको लागि, यो प्रेरणा गर्नुको लागि म चाहिँ छैन। जहाँसम्म मलाई भन्नु छ, म यो लेखेर म चाहिँ सन्तुष्ट छु। व्यासले लेखेर 18 पुराण लेख्दाखेरि खुसी नभएर अन्त्यमा महाभारत लेखेर, भागवत लेखेर खुसी भएका हुन्थे भनेर भन्छ, होइन? उसले हरेकमा आफू पस्ताउन नसकेको देखेर उसले अन्त्यमा भागवत लेखे भनेर भन्छन् क्या। त्यस कारणले यो यसरी चाहिँ लेखेको हो। र आज चाहिँ दाङमा युगबोधमा चाहिँ हरेक मञ्चहरूको हामीले त्यो प्रयोग गऱ्यौँ। जिल्ला पञ्चायतको चाहिँ वार्षिक समारोहहरूमा, स्कुलहरूमा, कलेजहरूमा हामीले चाहिँ साहित्यिक क्षेत्रका चाहिँ स्थलहरू बनाएर यसरी हामीले त्यो आफ्नो समयमा हामीले यो प्रयास गऱ्यौँ। धेरै चाहिँ लेखकहरू निक्लेका छन्। अहिले त पहाडै छ, अहिले त कृति त एउटा कति निस्केछ कति हामी त लोभ लाग्छ। अब यो त युवामा हामी पनि पहिले गरेमा त अहिले हाम्रा पनि धेरै हुन्थे कि भन्ने त्यो पनि लाग्छ। र यसमा धेरै साथीले भन्नुभयो, यो त उत्तमजीले पनि भन्नुभयो, मलाई पनि त्यो लाग्यो, यो चाहिँ जेल दर्शन, यो चाहिँ यो के अरे मको हो भन्ने यिनी चाहिँ त अलग पनि चाहिँ अर्को किताबको रूप पनि हुन सक्ने ठुल्ठुला कविता छन् लिन सक्छु अथवा नाटक त्यो अलग हुन सक्थ्यो भनेर चाहिँ भन्नु मलाई पनि लाग्यो हो। तर मैले चाहिँ जुन किसिमका नाटक भए पनि कविता भए पनि मेरो वेदनासँग, नितान्त मेरो वेदनासँग, मेरो पीडासँग, अनुभवसँग गाँसिएका चिजहरू अन्त जाँदा सन्दर्भ मिलिँदैन थियो होला, त्यो बुझ्न गाह्रो हुन्थ्यो होला। त्यहाँ पढ्दाखेरि मैले आफ्नो जीवनको पहिले सुरुवातमा केही कुरा भइसकेर ती लाग्दाखेरि तिनी स्पष्ट सुबोध्य हुन्छन् भन्ने कुरा मलाई लागेको हुनाले मैले यहाँ समावेश गरेको हुँ। र आज अब यो के अरे यो समारोहमा यो उपस्थिति दिएर धेरै साहित्यिक कर्मीहरूले, साहित्यिक अनुरागीहरूले, धेरै मेरा इष्टमित्रहरूले, कुल कुटुम्बहरूले आज चाहिँ यो जो किसिमको चाहिँ मलाई चाहिँ के अरे उपस्थितिले मात्र पनि धेरै सम्मान गर्नुभएको छ, केहीले शुभकामना दिएर चाहिँ सम्मान गर्नुभएको छ र उहाँहरूलाई मलाई चाहिँ आभार प्रकट गर्न चाहन्छु। र यो युगबोध कर्मी चाहिँ प्रतापजी जसले चाहिँ यो प्रकाशनदेखि लिएर प्रेरणादेखि लिएर गर्ने उनलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो मेरो समीक्षामा के अरे साथीहरू, मेरा साथीहरूलाई उहाँलाई हृदयदेखि नै म आभार प्रकट गर्छु। र यत्रो किसिमको चाहिँ के अरे मेरो कार्यक्रमलाई म के अरे यो साहित्य परिषदले, जसलाई मैले आफ्नो परिवारभित्रकै आफ्नो संस्था सम्झन्छु, त्यसले पनि मलाई सम्झेर स्नेह गरेर त्यो आयोजना यो समायोजना गर्यो, त्यसको लागि पनि म उहाँहरूलाई धन्यवाद दिन्छु। सम्पूर्ण उपस्थित मानिसहरूलाई हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।